रातिको कुरो
कति बजेको कुरो बा?
यो खै 4 बजे कि 5 बजे त्यति थाहा। म मासतिर गएको थिएँ त भनिहालेँ अघि।
अँ
अनि त्यहाँबाट ऊ यहाँ यसो कान्छा सालालाई सुनाएको रहेछ र ऊ गरेको रहेछ र उसले थाहा पाएर अनि त्यहाँबाट मलाई छोराले सुनायो।
अँ अँ हजुर।
छोराले सुनाएपछि अनि त्यहाँबाट मैले यो भाग्छ भनेर अब त्यहाँ भन्नु भएन। अनि मोबाइल पनि छैन, फोन नम्बर पनि छैन, प्रशासनलाई बोलाऊँ भनेर अनि भाग्छ भन्दै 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 छेक्दै छेक्दै सालालाई बुझाउँदो रहेछ। अनि यसो गर्छु उसो गर्छु, म सुल्टाउँछु मेरो बाबा भन्दै गरेको भनेर चाहिँ यहाँ केटाहरूलाई यसो गर्छु म सल्टाउँछु भनेर यहाँ यता आउनै नदिँदो रहेछ।
अँ केटाहरूलाई?
आउने केटा त थिएन, जेठो पनि थिएन, जङ्गल गएको थियो, यता त्यो खोजेर ल्याउनु जेठो छोरो।
अँ अँ
अनि कान्छो हरि मेरै।
जेठो छोरो भनेको कसको? ए अँ,
अनि त्यहाँबाट यो अब यसो उसो गएपछि भाग्छ भनेर सुनाएपछि अनि पछि पछि गोठालो लाउँदै गोठालो लाउँदै गोठालो लाउँदै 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 छेक्दै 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 गरेर अनि लास्टमा त्यहाँ घर माथिल्लो घरमा लगेर भित्र उडेर चाबी लगाइदियो, चुक्कु लगाइदिएको।
चुक्कु लगाइदिएको?
त्यो मार्ने मान्छेलाई
तपाईँको के पर्छ मार्ने मान्छे?
मार्ने मान्छे ज्वाइँ पर्छ,
ज्वाइँ पर्छ?
तपाईँ आफ्नै?
ज्वाइँ पर्छ।
अनि हत्या मर्ने चाहिँ
मर्ने त चिनेको छैन मैले, कहिले आएको पनि देखेको छुइनँ, आएको पनि छैन, थाहा पनि छैन।
जस्तो यहाँ पहिलापल्ट आएको हो त्यो महिला चाहिँ,
हजुर, मैले देखेको पनि छुइनँ, अनुहार पनि हेरेको पनि छुइनँ, थाहा पनि छैन मलाई।
जस्तो तपाईँको ज्वाइँ पर्नुहुन्छ है, छोरी चाहिँ कहाँ हुनुहुन्थ्यो नि अनि त्यतिखेर?
ज्वाइँ पर्छ। छोरी माथि मामालाई गएको थियो, बिहानै गएको थियो अरे। ज्वाइँ पनि बिहान 10 बजीतिर बजारतिर गएका थियो होलान्। अनि सधैँभरि बजार जाने मान्छे, यताउता गर्ने मान्छे, हामी त्यो के हो, म त माथितिर गएको हजुर, बिमारी मान्छे, मैले जानेको
ठिक छ, यो घटना
के छोरी ज्वाइँले लेनदेन थियो उहाँसँग कि के
थाहा छैन।
यो घटना हुँदा उहाँ हुनुहुन्थेन, घरमा
तपाईँलाई थाहा छैन है?
थिइनँ
हुनुहुन्थेन तपाईँ घटना घट्दा?
जस्तो यो
थिइनँ
त्यो अपराधीलाई समाउने चाहिँ तपाईँ पनि हुनुभयो।
हजुर।
अपराधीलाई समाउन कसरी चाहिँ समाउनु भयो त्यो मान्छे?
हजुर, होइन, अब त्यो भाग्छ भनेर सबै लाएर केटाहरूलाई, दुई भाइ छोरालाई होइन, अब अरूतिर हल्ला गरौँ भने भागिहाल्यो भने बाहिर बस्छु दिशा बस्छु भन्यो भने भाग्यो भने मेरो जात डुब्ने भयो होइन।
अँ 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 अँ
अनि केटाहरूलाई सल्लाह लिएर है छेक्दै छेक्दै माथितिर माथितिर घुमाउँदै घुमाउँदै फकाउँदै फकाउँदै त्यही र त हुन्छ भनेर भाग्छ भनेर हरेक गरेर फकाउँदै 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 गरेर भरे लास्टमा त्यहाँभित्र ढोकेर माथिल्लो घरको कोठामा लगेर ठोकेर अनि माथि नम्बर खोजेर फोन गरेको हजुर।
त्यो मान्छे भाग्नु खोजेन? अँ अँ
मैले जानेको थिएँ त्यो त्यस्तै 5 बजे
कति बजेको घटना थियो बुवा यो? बेलुका?
बेलुका तपाईँले कुन कुन कोठामा त्यो अपराधीलाई थुन्नुभयो
बेलुका
उयो कोठामा।
देखाउन सक्नुहुन्छ?
ठिक पहिला कुरा गरौँ अलिकति हो।
देखाउनु त बा। अँ
हजुर,
हजुर, त्यति नै हो मैले जानेको।
ठिक छ, जस्तो त्यो महिला चाहिँ यहाँ कहिले नआएको नि होइन, देख्नु भएको छ नि तपाईँले?
देखेको थिएन मैले, देखेको थिएन, कसम देखेको छैन मैले, थाहा छैन।
जस्तो अलिकति हत्या गरिसकेर डोकोमा हालेर बोरामा हालेर फ्याँक्नलाई चाहिँ तयारी गरेको भन्ने कुरा छ, हो बुवा यो कुरा?
होइन होइन, हजुरहरू आएर यहाँ देखेको मात्रै होला, मैले त्यहाँ गइनँ पनि।
फोटोमा छ त? होइन, फोटोमा डोको पनि ल्याएको छ, पोको पारेको छ तनामा होइन,
फोटो पोको पारेको, तन्नामा पोको पारेकै छ, अनि पोको पारेको छ, अनि
हजुर
फोटो पनि छ होइन?
पोको।
हजुर, मैले देखिनँ हजुर, देखिनँ, म हेरिनँ हजुर, म हेरिनँ।
बुवाले देख्नु भएन होला। हेर्नुहोस् है, म हजुरलाई फोटो देखाउँछु है। यहाँनिर के गरिएको छ भने नि,
अरू हेर्नेले सबैले छ भने मैले हेरेन भने चाहिएन भने म त्यति त्यहीँ बसिरहेको छु।
हजुर हजुर,
राजु राजु यति यति दबाई खाएर बिमारी मान्छे हो गरेको गरेको
जस ज्वाइँले भाग्ने प्रयास त्यस्तो केही गरे, भाग्नलाई प्रयास गरे?
यहाँ हेर्नुहोस् त बुवा, यो
गरेर नदिएर। हजुर
अब
तनामा पोको पारेको छ अनि यो डोको पनि छ, हेर्नुहोस् त, लिएर फाल्नु खोजेको हो नि होइन?
हजुर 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 हजुर
बा, अब त छोरीको अब ज्वाइँले हत्या गरिहालेछ, छोरीको जिन्दगी त एकदम बर्बाद हुने भयो नि त।
हजुर, अब के गरौँ हजुर, अब हामीले बोलाएर दिएको होइन, उनीहरू मिलान भएर गएका, राजीखुसी पहिले बाहिर बसेका अरे होइन, अनि उ गरेर उनीहरू भेला भएर बसेका, अनि ल बस नि त गर भनेर मैले बस भनेको।
हजुर हजुर,
नाति नातिना कता यो कति छन्?
नाति नाति त छैनन् छोरीपट्टिका, छैन,
छैनन् है? ए उहाँको दोस्रो विवाह हो
थाहा छैन, त्यो पनि छैन, म दोस्रो विवाह छैन, म बिहा गरेको छुइनँ भन्थे। अब उता रामेछाप पश्चिम कता हो, छोरी पनि गर्छ, छोरी पनि यही हो, यही हो।
ज्वाइँले चाहिँ? होइन, तपाईँको छोरीको चाहिँ? ए यही हो।
ज्वाइँ चाहिँ के व्यवसाय गर्नुहुन्थ्यो
खोइ गाडी छ भन्थे, गाडी कुदाउँछु भन्थे, अनि त्यहाँबाट अब के के गर्छन्, अब म कहीँ जाने होइन, सक्ने होइन।
ए
बेलुकै थाहा पाउनु हो बुवा हजुरले?
अब बेलुका त थाहा पाइवरी अनि त्यहाँबाट उसलाई ठोकेर अनि प्रशासन बोलाएको।
बेलुका त्यो लास कस्तो थियो, जुन मृतकको अवस्था कस्तो थियो बेलुका?
हेरिनँ म प्रशासनमा, हामीले बोलाइकन उहाँहरूले पसेर हेरेको मात्रै
बेलुकै
उहाँहरूले?
ए
जस उहाँको निधन मृत्यु भइसकेको थियो यहीँभित्र
अब त्यो भइसकेपछि कान्छा छोराले सुनाएछ र त्यो थाहा भएको मात्रै हो, त्यो पनि नसुनाएको त्यही त मैले मारिसकेँ भनेको छ, यसो गर्छु
के कान्छा छोरालाई चाहिँ के सुनाएछ बुवा? ए मैले मारिसकेँ, भित्र घरमा छ, अनि के गर्छु, ए कसो गर्छु भने फाल्छु,
यसो गर्छु, म लगेर फाल्छु, संस्कार्छु, अनि म आफू गर्छु, यहाँ केही त्यहाँ सल्टाउँछु, म केही पार्दिनँ, चुपचाप बस्नु, यतातिर कोही पनि नआउनु भनेर आउन नदियो।
सबै सल्टाउँछु, हल्ला नगर पनि भन्यो होला।
भनेपछि दिउँसैको कुरो रहेछ नि।
त्यो मोपले पनि त्यो खुनहरू पनि सफा गर्यो हो,
अनि कस्तो
बाहिर चाहिँ गरेको थियो, भित्र त म पसिनँ पनि, हेरिनँ पनि।
मर्ने मान्छे त चिल्लायो होला नि त हौ भने त।
बाहिर मान्छे मोपले सफा गर्यो,
अनि त्यहाँबाट मलाई मन परेन, अनि यो भाग्छ भनेर त्यो सबैतिरबाट घेर्दै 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 चुप्लिङबाट अब हल्ला गरौँ भने भागिदियो भने बर्बाद होइन, अप्ठ्यारो।
बर्बाद। तपाईँलाई नै अप्ठ्यारो पर्छ।
अनि त्यहाँबाट त्यो गरेर भित्र लगेर।
लु बा, कहाँ थुन्नु भएको थियो देखाइदिनु त।
कहाँ जानु भएको थियो?
लु त
त्यो घटनास्थलतिर उहाँले चाहिँ
घटनास्थलमा कता यता माथि यता भित्रबाट जाउँछ।
घटनास्थल उता हो।
ज्वाइँलाई।
दर्शक एकजना बाबाले चाहिँ बिना प्रहरीको चाहिँ भूमिका निर्वाह गर्नुभएको छ, जुन हत्यारा आरोपित लागेका।
एकजना व्यक्तिलाई उहाँले ढोका थुनेर समात्न सफल गराउनु भएको छ।
यहाँनिर उसलाई चाहिँ कसरी तपाईँले भित्र लाउनु?
भन्नुहोस् त भयो, त्यहाँ बाहिरबाट पक्रेर ल्याउनु भयो,
छोराहरूले ठेल्दै ठेल्दै भित्र
ए ठेल्दै ठेल्दै भित्र लाग्यो,
होइन पक्रेको पनि छैन, त्यो हल्ला पनि गरेको छैन। अनि त्यो थाहा भइसक्यो। अनि घुमाउँदा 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 गरेर यता आउनु गफ गर्नु भन्दै भन्दै अनि माम भन्दै थियो, त्यहाँबाट ठेलेर अनि डोका लगाइदिएर अनि त्यहाँबाट हामी पर्सन
यहाँ थुनिदिनु भयो।
यहाँ थुनिदिनु भयो त्यो मान्छे,
यहाँ
जस्तो उनले यो भत्काउने प्रयास गरेन,
त्यो हत्यारालाई।
होइन म यहीँ मर्छु भन्दै थिएँ, मर्नु हुँदैन भनेर अनि त्यहाँ प्रशासन बोलाएपछि प्रशासनहरू सबै आएर यहाँ सबै बयान लिएर भन्यो अरे।
ए मर्छु पनि भन्यो, ए म कोठाभित्रै मर्छु भन्यो, मलाई निकाल्देऊ निकाल्देऊ भन्यो होला। ए है, भनेपछि तपाईँले यहाँबाट यहाँनिर उसले भित्रबाट चाहिँ ढकढक ढुकढुक गरेनन्?
अब यहाँ थुप्रै भयो। अब त्यो भए त हल्ला भयो नि त। अब त्यो एक्लै हल्ला भयो त भाग्यो भने त म त बुझेको हुन्छु।
जस्तो अलिकति यो जोडो है, तपाईँको ज्वाइँ विवाहित होइन, छोरी कुन छोरी दिनुभयो त्यो? आफ्नो पर्ने आफ्नै छोरी?
आफ्नै छोरी, आफ्नै छोरी,
अनि कहाँ पठाउनु भएको रहेछ छोरीलाई चाहिँ?
छोरी माथि मामालाई बिहान गयो अरे, ऊ यहीँ हुनुहुन्छ मामाले हेर्नु भने म त्यता
यसले त यो अलिकति योजनाबद्ध तरिकाले गरेको रहेछ नि त होइन, ज्वाइँले त छोरीलाई माइत पठाएर महिलालाई बोलाएर अनि
माइत त यहीँ हो मामुला।
माइत यही घर मामालाई मेरै छोरी हो।
मामालाई पठाएर होइन, मामालाई पठाएर अर्को महिला ल्याएर यसरी मारेछ नि त होइन।
हजुर
मारेर मात्रै डोकोमै हालेर लगेर फाल्ने पनि प्रयास गरेछ।
फालेर उ गरेर सल्टाउँछु भनेर छोराले कान्छा छोरा सुनाएपछि कान्छा छोराले भनेर मैले त्यो थाहा पाएपछि त्यो गरेको हो।
यतिसम्म क्रूर के
कुन कुन मगले चाहिँ रगत सफा गरेको बाहिर चाहिँ एकचोटि देखाउन सक्नुहुन्छ?
मगले होइन अब त्यो पुछेको मात्रै म ऊ त्यही
त्यो केले पुसेको थियो? एकचोटि देखाउनुहोस् त, कुन चाहिँ त्यो पुसेको कुन हो अनि कुन कहाँ कहाँको पुस्दै थियो त्यो अपराधीले?
हुन चाहिँ होइन, पानी लाएर।
40 वर्ष यशोदा श्रेष्ठलाई कोठाभित्र हत्या
पानी लाएर त्यसरी सफा गरेको।
डोकोमा हालेर बोरामा हालेर।
कहाँबाट आउनुभएको तपाईँहरूको के आफन्त हो? ए कहाँबाट आउनुभएको तपाईँ?
हाम्रो बहिनीलाई मारेको छ के काटेर हिजो।
ए हो।
हो, तपाईँको बहिनी आफ्नै बहिनी?
8:30 बजेतिर चाहिँ यो खबर आयो अरे।
अँ
यो यहीँको सालालाई अब त्यो मारिवरी त्यो के भन्छ त्यो कपडामा क्या च्यादरमा पुरा पोको पारेर फ्याँक्न लागेको रहेछ नि डोकोमा।
अँ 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 अँ
अनि त्यसपछि के भएछ, एक्लै लानु सकेनछ, अनि सालोलाई गुहार मागेछ, ससुरालीमै बस्दो रहेछ यो खुनी चाहिँ।
हजुर। अँ ए अँ
अनि सालोलाई गुहार माग्दा चाहिँ
यता हेरेर बोल्नु।
अँ
सालोले चाहिँ फेरि के गरेछ, म एक्लै सक्दिनँ, अरू साथीहरूलाई बोलाएर ल्याउँछु भनेर अनि सालोले बाहिरबाट चुकुल लगाइदियो अरे।
ए अँ।
अनि पुलिसलाई फोन
दर्शकबिन नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। दर्शकबिन, हामी यतिखेर सुनसरीको धरान वडा नम्बर 17, यो वडा नम्बर 17मा आइपुगेको छौँ, जहाँ चाहिँ एउटा दुःखद र भयानक घटना घटेको छ। दर्शकबिन, यहाँ हिजै मात्र एकजना व्यक्तिले मोरङको लक्ष्मीमार्गबाट एकजना महिला लिएर आफ्नै घरमा छ्याकछ्याकी निर्घात तरिकाले, भयानक तरिकाले आँखा निक्लिने गरी, अनुहार कुच्चिने गरी कुटेर मारेका छन्। दर्शकबिन, आखिर ती व्यक्तिले किन मारे, के कारण मारे, उहाँहरूबीच के सम्बन्ध छ भन्ने कुरा अनुसन्धानको पाटोमा रहेको छ। तर दर्शकबिन, हामीले सूचना सम्प्रेषण गर्ने हेतु हामीले सबैभन्दा पहिला तपाईँहरूलाई यो सूचना सम्प्रेषण गरिरहेछौँ धरानको 17बाट, जहाँ चाहिँ एकजना व्यक्तिले जो उसको श्रीमती नभएको क्षणमा अर्कै महिला लिएर यस ठाउँमा हत्या गरेका छन्। किन हत्या गरे बिस्तारै खुल्दै जाला। दर्शक, भिडियोलाई अन्तिम समय हेर्नुहोला, अनुसन्धानको पाटो छ, हामी सबै सविस्तार राख्नेछौँ, धरानको घटना तपाईँहरूमाझ राख्नेछौँ, कृपया फलो गर्दै गर्नु। घटेको रहेछ,
ब्लडै ब्लड छ यहाँसम्म हेर्न आउनु त काटेर मारेको
यहाँ काटेर मारेको है। को त फोटोमा भएको दुईजना? त्यो फोटोमा भएको दुईजना हो? फोटोमा भएको केटा होला नि। दाइ फोटो खिच्नु उतो भित्ताको फोटो
यही मार्ने मान्छे यही हो।
भित्तामा पनि छ,
होला सायद, यही होला, हामीलाई पनि के थाहा, हामी त अब।
भित्तामा पनि छ ब्लड।
यहाँ घर सब्जी चाहिँ कहाँ हुनुहुन्छ?
मान्छे मारेर कसरी थाहा हुँदैन।
तपाईँहरू चाहिँ परबाट आएको माइती पक्ष हो?
उहाँकै मान्छे
ए कहाँ हो माइती चाहिँ, कहाँ हो?
माइती उता भक्का चोक, हजुर, लक्ष्मीमार्ग तल, हजुर, घर चाहिँ इटरी।
भक्का चोक? ए लक्ष्मीमार्गदेखि तल। ओ के थरी हो यहाँ? श्रेष्ठ?
श्रेष्ठलाई मारेको।
श्रेष्ठ छोरी मान्छेलाई मारेको। यहाँ चाहिँ के थरी यहाँ चाहिँ? ए हो र, कहिले लिएर आएको रहेछ यहाँ चाहिँ?
दर्जी
हिजै मात्र लिएर आएको?
हिजो अब घरबाट 8:30 बजे 10:30 बजे घरबाट निक्लेको अरे, अर्को ठाउँमा जान्छु भनेर होइन।
अँ अँ
अनि अब यहाँ 7:30 बजेतिर अब मारेर ऊ गरेको रहेछ। 8:30 बजे चाहिँ 8:30 बजेतिर चाहिँ यो खबर आयो अरे।
अँ अँ
यो यहीँको सालालाई अब त्यो मारिवरी त्यो के भन्छ त्यो कपडामा क्या च्यादरमा पुरा पोको पारेर फ्याँक्न लागेको रहेछ नि डोकोमा।
अँ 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 अँ
अनि त्यसपछि के भएछ, एक्लै लानु सकेनछ, अनि सालोलाई गुहार मागेछ।
हजुर। अँ ए अँ
ससुरालीमै बस्दो रहेछ यो खुनी चाहिँ। अनि सालोलाई गुहार माग्दा चाहिँ
यता हेरेर बोल्नु।
अँ
सालोले चाहिँ फेरि के गरेछ, म एक्लै सक्दिनँ, अरू साथीहरूलाई बोलाएर ल्याउँछु भनेर अनि सालोले बाहिरबाट चुकुल लगाइदियो अरे।
ए अँ ए सालोले अँ अँ त्यो मर्ने चाहिँ आफ्नै भाइ हो कि अथवा अनैतिक सम्बन्धवाला के हो, कसो हो अलिक बुझेन।
अनि पुलिसलाई फोन गरेछ सालाले, मार्नेको सालाले। को मर्ने त अब इटरीको बहिनी हो नि,
अँ
जस्तो इटलीको बहिनी है, के नाम हो, चिन्नुहुन्छ मलाई त?
इटरीको बहिनी।
यशोदा श्रेष्ठ।
यशोदा श्रेष्ठ है। जस्तो यहाँ चाहिँ किन आउनु भएको रहेछ?
ओहो,
अब चिनजानतिर अरे लेन अब त्यो
ए चिनजानको लागि।
पाहुना आउनुभएको थियो है त्यसो भने? जस्तो उहाँ चाहिँ यहाँ पाहुना आउनुभएको, घरधनी चाहिँ कहाँ हुनुहुन्छ अहिले?
हजुर अहिले त अब ससुराली घर अरे यो। अब उसको साला पनि अब अघि चाहिँ थानामै गएको थियो होइन, तर अनि अब त्यो उसलाई चाहिँ खुनीलाई चाहिँ पक्रेर धरानको प्रहरी इलाका प्रहरी कार्यालयमा छ।
ए भनेपछि अँ
जस्तो यो घटना कतिखेरको रहेछ, के बुझ्नुभयो तपाईँले?
अब यसो अनुमान लगाउँदाखेरि 7:30 बजीतिर ऊ गरेको रहेछ। त्यो साला चाहिँलाई गुहार मागेको 8:30 बजी रहेछ क्या बेलुका।
8:30 बजी।
मृतकको नाम चाहिँ के होला?
यशोदा श्रेष्ठ,
यशोदा श्रेष्ठ। कति वर्षको थियो?
44 वर्ष।
के रिसिबीहरू केही थियो कि?
अब त्यो हामीहरूलाई थाहा भएन होइन।
जुन अहिले हत्यारा आरोपित र मृतक चाहिँ के आफ्नो आफन्त हो?
हजुर, काकीको बहिनी हो।
के साइनो पर्ने? काकीको बहिनी।
हजुर,
काकीको बहिनी के सम्बन्ध हुन्छ सोध्नु?
काकीले।
होइन, काकी नै भन्छ,
काकीको बहिनी, काकी नै क्षमा
छ्यामा हुन्छ।
काकी छ्यामा हुन्छ होइन, जस आफ्नो आफन्तमै घटना घटौ जो।
क्षमा। हजुर,
भनेपछि अहिले त्यो हत्यारा चाहिँ उता छ।
हतियार अहिले धरानको इलाका प्रहरी कार्यालयमा।
उसले मान्छेलाई कस्तो टुक्रै टुक्रा पारेको रहेछ कि
टुक्रा टुक्रै टुक्रा भन्दा पनि मुख चाहिँ सबै आँखा साखा फुटाएर अनुहार सबै कचाकुचुक पारेका छन् टाउकोमा।
कति साह्रो रिस आक्रोश अनि
हतियार के के प्रयोग गरेको देखिन्छ त्यसमा?
अब त्यो के काटेको त्यस्तो ठुलो चोट छैन होइन, त्यो अब काठहरूले चिटपटहरूले हाने जस्तो सबै अनुहार फुटाइदिएको छ, त्यसरी हानेको छन्।
ए अँ
अनुहारमा मात्रै चोट छ पुरा।
तपाईँहरूलाई के थाहा छ उहाँहरूको बिच केही लेनदेन थियो कि नत्र यति साह्रो क्रूर तरिकाले त हत्या गर्दैन।
अब त्यो थाहा भएन हामीलाई। अहिले चल्दैछ अब थानामा, अब त्यही कुरोहरू चल्दैछ होइन।
जस्तो मृतकको
अब यो घर चाहिँ कहाँ रहेछ त्यो मृतकको घर चाहिँ रामे छाप रहेछ, यो चाहिँ ससुराली घर रहेछ उसको।
ए हत्यारा मार्ने मान्छेको चाहिँ
मार्ने मान्छेको चाहिँ घर रामे छाप रहेछ, यो चाहिँ ससुरालीमा आएर बस्दो रहेछ क्या।
ए मृतकको चाहिँ आफ्नो आफन्त तपाईँहरू बाहेक उहाँको श्रीमान बालबच्चा हुनुहुन्छ?
हुनुहुन्छ श्रीमान थानामा हुनुहुन्छ, उहाँले रिपोर्ट
ए त्यहाँ हुनुहुन्छ, उहाँ जानुभएको छ बुझ्नु रिपोर्टको लागि।
यो अलिकति नि यो घटना घटाइसकेर तपाईँको चाहिँ नि होइन डोकोमा हालेर बोरामा हालेर लास फ्याँक्नलाई तयारी गर्ने।
लेखाउनु फ्याँक्नलाई तयार गर्दाखेरि एक्लैले नसकेर सालालाई गुहार मागेको रहेछ।
हजुर,
अनि सालाले चाहिँ म हामी दुईजनाबाट मात्रै हुँदैन यो, उसैको मार्नेको साला, मार्नेले आफ्नो सालालाई बोलाएको रहेछ क्या।
सालो भनेको को सालो? मार्नेको सालो। त्यो मार्नेको श्रीमती चाहिँ कहाँ छ?
श्रीमती बाहिर पठाएको छ अरे।
ए
माइत
अब माइत त तर माइत त यही त हो त। अनि ससुराले बसेको भनेपछि माइत यही होला नि, यहीहरू कहीँ बाहिर पठाएको होला नि।
जस्तो बाहिर पठाएको भनेर त्यो लेडिजलाई बोलायो श्रेष्ठ है, 44 वर्षीय महिलालाई यहाँ बोलाएर उनलाई हत्या गर्यो।
श्रेष्ठलाई बोलाएर यस्तो
रहस्यमय छ यो होइन, सम्बन्ध के छ भन्ने खुलेको छैन।
रहस्यमय छ, त्यो खुलासा भएको छैन,
किन मार्यो, के कारण मार्यो, सम्बन्ध के हो भन्ने कुरा पत्तै छैन होइन।
पत्ता छैन।
ठिक छ, तपाईँहरू पनि अब उताबाट आउनु भएको रहेछ यहाँ बुझ्नुको लागि।
त्यही त, अब हामी पनि बुझ्न आएको स्थानीय सोध्नु न, यहाँ स्थानीय यस्तो बाक्लो बस्ती रहेछ होइन, कसरी यत्रो यसरी गलत तरिकाले हत्या गर्दाखेरि यो टाँसीको घर छिमेकीहरूले चाहिँ कसरी थाहा पाएनन् भन्ने हो क्या।
हामी यहाँ स्थानीयहरूसँग सोध्छौँ, स्थानीय व्यक्तिहरू कहाँ हुनुहुन्छ? बाक्लो बस्ती चाहिँ थाहा पाउनु पर्ने, यस्तो कडा तरिकाले हत्या गर्दै गर्दा होइन कसरी थाहा पाएन? किनभने तपाईँले भनेअनुसार त अनुहार त्यो आँखा कुच्चिएको छ पुरै, आवाज त आइहाल्छ नि त्यसो भएपछि होइन।
अनुहार सबै कुचेको छ नि, अनुहार पुरै अनुहार बिगारिदिएको छ। त्यही त। अब यहाँ हेर्नु न, खुन यसरी उछिटेको छ, खुनै खुन भएको छ कोठाहरू होइन। अनि यत्रो एकैचोटिमा त मारेन, तडपिन बिचारी आवाज।
पक्कै पनि त्यसले तडपाई तडपाई मार्यो, तर आवाज चाहिँ आउनुपर्ने कसरी आएन त हौ?
त्यही त, अब यहाँ यसरी जोसेको घर छ, त्यहाँ छ, यहीँ छ, कसरी थाहा पाएनन् भन्नु।
अचम्म लाग्यो त। हजुर। अँ।